ख्रीष्ट चाहिँ के हुनुभयो? शुक्रबारको दिन हामी हेर्छौँ भने ख्रीष्टलाई क्रुसमा टाङ्ने काम गर्नुभयो। अनि हामी हेर्छौँ भने शनिबारको दिन चाहिँ साइलेन्ट पिरियड भन्छ होइन। उहाँ शनिबार के गर्ने काम गर्नु भने चाहिँ धेरै स्कलरले भन्छ कि उहाँ नरक जाने काम गर्नुभयो, किनकि शैतानको हातमा के गर्थ्यो हाम्रो पुर्खाले साँचो दिएको थियो होइन। नरकमा जाने काम लडाइँ गर्नको निम्ति जानुभयो। अनि आइतबारको दिन चाहिँ भनेको छ, आइतबारको दिन आजको दिन चाहिँ नि उहाँको के भएको छ, क्रिस्ट उहाँको के भएको छ, बौरी उठान भएको छ। उसको पुनरुत्थानले चाहिँ नि विजयलाई ल्याउने काम गर्यो। त्यसै कारण त आज हामी आइतबारको दिन होइन विजयको दिन पनि भन्छौँ नि होइन। आज पुनरुत्थान भएको दिन अथवा विजयको दिन पनि भन्ने काम गर्छ। त्यसै कारण त आज हामी के गर्छौँ, उहाँको पुनरुत्थानको दिनलाई हामी सेलिब्रेट गर्ने काम गर्छौँ होइन। विजय नभएको भए आज हामी सेलिब्रेट गर्थ्यौँ, गर्दैनथ्यौँ। अनि यहाँ पनि लेखेको छ कि पाउल प्रेरितले भन्दछ कि यदि तिमीहरूको चाहिँ नि क्रिस्ट चाहिँ पुनर्जीवित पारिनु भएको थिएन भने के हुन्थ्यो अरे, हाम्रो विश्वास व्यर्थ हुन्थ्यो। तपाईँ र म यो मण्डलीमा आउनु बेकारको हुन्थ्यो होइन। किनकि हामी अब यदि क्रिस्टको पुनरुत्थान नभएको भए आज मण्डलीमा आएर आउनु पनि के हुन्थ्यो, बेकार हुन्थ्यो, विश्वास पनि बेकार हुन्थ्यो र अझै पनि हामी के हुन्थ्यो अरे, पापमा नै रहने थियो भनेको छ। तर तपाईँ र म चाहिँ धन्यको हो, तपाईँ र म चाहिँ धन्यको, किनकि क्रिस्ट चाहिँ के हुनुभयो, बौरी उठान हुने काम गर्नुभयो। मानिसले जित्न नसकिने कुरा के हो, मृत्यु हो। सबैजना मान्छेले नै हरेक कुराबाट जितिरहेको होला होइन, हरेक कुरामा उनीहरू सफलता पाइरहेको होला, उनीहरूको जित भइरहेको होला। तर एउटै कुरामा चाहिँ जहिले पनि हार्नुपर्छ भन्छ, त्यो चाहिँ मृत्यु हो। मृत्युलाई कसैले पनि जित्न पनि सक्दैन। जित्न सकेको भए मान्छे लङ लास्टिङ बाँच्ने थियो कि थिएन? थियो नि होइन। आज हामी हेर्छौँ भने बाइबलले पनि तोकेको छ कि मान्छेको आयु होइन, हामी हेर्छौँ भने भर्सौँ 90को 3 पदमा लेखेको छ कि मान्छेको आयु 3 कोरी 10 वर्ष, 3 कोरी 10 वर्ष भनेको 70 वर्ष। बलले भयो भने 80ले धेरै बाँचे प्रभुको अनुग्रह पनि हो। तपाईँ र म धेरै बाँचे चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्छ। किनकि हामी हेर्छौँ भने तपाईँ र म संसारमा थाहा छैन हामी कति वर्षसम्म बाँच्छु। कतिजना व्यक्ति 70 वर्ष, कतिजना जवानै अवस्थामा यो संसारलाई छोड्नुपर्छ, कतिजनाले शिशु अवस्थामा पनि छोड्नुपर्छ, कतिजनाले होइन 70-80 वर्षमा उनीहरूले छोड्नुपर्छ। किनकि सबैजना चाहिँ मृत्युबाट चाहिँ के भएको छ, मृत्युलाई जित्न सकेको छैन। छ त छैन नि। तपाईँ र मैले चाहेर पनि आफ्नो प्रिय व्यक्तिलाई, हाम्रो प्रिय श्रीमानलाई होइन, तपाईँ र मेरो आफन्तलाई, तपाईँ र मैले मन परेको व्यक्तिलाई पनि आज हामी संसारमा होइन होल्ड गरेर राख्न सक्दैनौँ। उसको टाइम आएपछि उसले के गर्नुपर्छ, यो संसारमा उसले यो संसारी पृथ्वी के गर्नुपर्छ, उसले छोड्नुपर्छ। माटोको शरीर माटोमा एक दिन मिल्नु नै पर्छ प्रभुको समय अनुसार। तर पनि हामी हेर्दै गयो भने प्रभु येशूले के गर्ने काम गर्नुभयो, मृत्युलाई पनि के उहाँले के गर्नुभयो अरे, जितेर उहाँ पुनरुत्थान हुने काम गर्नुभयो। आमेन। सुन्नुहोस्, उहाँले मृत्युलाई पनि के गर्नुभयो अरे, जित्नुभयो। मान्छेले मृत्युलाई जित्न सक्दैन थियो, तर येशूले मात्र के गर्नुभयो, उहाँले के गर्नुभयो, मृत्युलाई पनि जित्ने काम गर्नुभयो। त्यसै कारण हामी हेर्दै गयौँ भने यूहन्ना 11:25 पदले भन्दछ कि येशूले भन्नु पुनरुत्थान जीवन मै नै हो, मलाई विश्वास गर्ने मऱ्यो भने के हुनेछ अरे, जीवित रहनेछ भनेको छ। जब येशू चाहिँ पुनरुत्थान नभएको भए नि येशूले साथको साथ भन्ने थिएन होला, म चाहिँ के हो, पुनरुत्थान र जीवन हो भन्ने कुरा भन्नुहुन्न थियो होला। तर येशू चाहिँ जब बौरी उठाउनु हुने काम गर्नु भने उहाँले सासको साथ चाहिँ भन्नुभयो कि पुनरुत्थान र जीवन मै नै हो भनेको छ। यदि क्रिस्टको पुनरुत्थान नभएको भए हाम्रो विश्वास के हुन्थ्यो अरे, व्यर्थ हुन्थ्यो। तपाईँहरू पापमा नै रहने थियो नि होइन, तपाईँहरूमा पापमा नै रहने थियो, तपाईँहरू मेरो पाप चाहिँ धुइने थिएन, तपाईँहरू मेरो पाप सिन्दुरीको गाडोको पाप चाहिँ उन जस्तो र हिउँ जस्तो सेतो हुने थिएन। तर उहाँको पुनरुत्थान सँगसँगै चाहिँ तपाईँहरूमा के भयो, धर्मी बनिने काम गरे। हालेलुया। त्यसै कारण रोमी 4:25 पदले भन्दछ कि उहाँले हाम्रो अपराधको निम्ति मारिनु भयो भनेछ। उहाँ हाम्रो अपराधको निम्ति मारिनु भयो र हामीलाई धर्मी तुल्याउन उहाँ के हुनुभयो अरे, जीवित तुल्याउनु भयो भनेको छ। किन तपाईँ र मेरो अपराधको निम्ति मारिनु भयो? उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो नि। हामी हेर्दै गयो भने दोस्रो कोरिन्थी 5:21 पदले भन्दछ कि हामी परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई हाम्रो खातिर पाप बनाउनु भयो भन्छ। येशू क्रिस्ट चाहिँ नि, येशू क्रिस्टमा पाप भन्ने कुरा थिएन, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। हो कि न? हो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। येशू क्रिस्ट चाहिँ तपाईँको निम्ति पाप बनिनु भयो, किनकि तपाईँ र म धर्मी बन्न सक भनेर। अनि यहाँ रोमी 4:25 पदले भन्दछ कि उहाँ हाम्रो अपराधको निम्ति भनेको छ, उहाँ हाम्रो अपराधको निम्ति मारिनु भयो। शुक्रबारको दिन चाहिँ नि उहाँलाई क्रुसमा टाङ्ने काम गर्नु। किन भन्दा चाहिँ नि तपाईँ मेरो अपराधको निम्ति उहाँ क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो। सुन्नुहोस् है, उहाँ हाम्रो अपराधको निम्ति उहाँ क्रुसमा टाँगिँदै हुन्थ्यो। अनि यहाँ लेखेको छ कि तपाईँहरूमा धार्मिकता बन्न सकौँ भनेर, तपाईँहरूमा धर्मी तुल्याउन सकौँ भनेर चाहिँ उहाँ के हुनुभयो अरे, फेरि जीवित पारिनु भयो। अब किन येशू क्रिस्टको पुनरुत्थान हुनु आवश्यक थियो?
हो किन? धेरैजना मान्छेलाई प्रश्न उठ्छ नि, किन क्रिस्ट चाहिँ बौरी उठाउनु हुनु आवश्यक थियो, किन क्रिस्ट चाहिँ पुनर्जीवित पारिन आवश्यक थियो भन्दा चाहिँ किनकि तपाईँ र मलाई धर्मी बनाउनको निम्ति हो। मेन रिजन चाहिँ, मुख्य कारण चाहिँ तपाईँ र मलाई धर्मी बनाउनको निम्ति। आज धेरैजना मानिसको प्रश्न आउँछ नि, ए तेरो परमेश्वरलाई चाहिँ क्रुसमा टाँगेको येशूलाई तिमीहरूले आराधना गर्छौ भन्छ। हो, हाम्रो येशू चाहिँ क्रुसमा टाँगिने काम गर्नुभयो। उहाँले नमुन क्रुस चाहिँ क्रुसमा बोक्दै जाने काम गर्नुभयो, उहाँ टाँगिने काम गर्नुभयो। किन भन्दा चाहिँ तपाईँ मेरो अपराधको निम्ति हो। तर किन उहाँ चाहिँ बौरी उठाउनु हुने काम गर्नुभयो, किन चाहिँ उहाँ पुनरुत्थान हुने काम गर्नुभयो भन्दा चाहिँ नि तपाईँ र मलाई के गर्नको निम्ति? धर्मी बनाउनको निम्ति। एउटै मात्रै कारण सुन्नुहोस्, एउटै मात्रै कारण बाइबलले प्रष्ट कुरा लेखेको छ कि तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट बौरी उठाउनु हुने काम गर्नुभयो, किनकि तपाईँ र मलाई धर्मी तुल्याउनको निम्ति, धर्मी बनाउनको निम्ति। आमेन। त्यसै कारण त आज सारा संसारको मानिसले के गरेको छ, एकैसाथ चाहिँ के गर्छ, उहाँको पुनरुत्थानको दिनलाई, उहाँको बौरी उठानको दिनलाई चाहिँ सेलिब्रेट होइन, उत्सव मनाउने काम गरिरहेको छ। हालेलुया, हालेलुया। त्यसै कारण हामी हेर्दै गयो भने प्रेरित 4:33 पद पनि लेखेको छ कि ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो भन्छ। प्रेरितहरूले बडो शक्तिको साथ चाहिँ के गर्थे, प्रभु येशू ख्रीष्टको पुनरुत्थानको शक्तिको गवाही दिन्थ्यो भनेको छ। अनि यहाँ लेखेको छ कि फेरि ऊ सबैमाथि चाहिँ के थियो अरे, अनुग्रह पनि रहेको थियो भन्छ। सबैमाथि चाहिँ परमेश्वरको अनुग्रह रहेको थियो भन्छ। आज मण्डली धेरैचोटि हामी पुनरुत्थानको शक्तिको गवाही दिनु पर्दछ। आज धेरैजना मण्डलीले बडो शक्तिको साथ चाहिँ प्रभु येशूको पुनरुत्थानको शक्तिको गवाही दिइरहेको हामी पाउँदैनौँ। त्यो चाहिँ दुःखको कुरो हो। आज तपाईँ र मैले पुनरुत्थानको दिन मनाउँदै गर्दाखेरि, उहाँको बौरी उठानको दिन मनाउँदै गर्दा चाहिँ नि तपाईँ र मैले संसारको व्यक्तिहरूलाई पनि नि बडो शक्तिको साथ चाहिँ तपाईँ र मैले येशूको पुनरुत्थानको शक्तिको गवाही जब दिन सुरु गर्छौँ नि, तब चाहिँ नि परमेश्वर पनि तपाईँ र मसँग प्रसन्न हुने काम गर्नुहुन्छ। हालेलुया। किन चाहिँ प्रेरितहरूले बडो शक्तिको साथ चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानको शक्तिको पुनरुत्थानको गवाही दिन्थ्यो भन्दा चाहिँ नि, किनकि प्रेरितहरूले यो प्रकाशलाई बुझेको थियो, यो रेभलेसनलाई बुझ्ने काम गरेको थियो कि ख्रीष्टको पुनरुत्थान सँगसँगै चाहिँ हामी धर्मी बनिँदै थियो। आमेन। अनि तपाईँ र मैले आजको दिन बुझेको थिइनँ भने तपाईँ र मैले बुझेको छु येशू ख्रीष्टको पुनरुत्थानको कारण तपाईँ र म धर्मी बन्नेको मण्डली हो भने चाहिँ नि तपाईँ र मैले अबदेखि चाहिँ नि बडो शक्तिको साथ भनेको, जसरी प्रेरितले बडो शक्तिको साथ भनेको, साहसको साथ, बोल्डको साथ चाहिँ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थ्यो भने नि अब मण्डली तपाईँ र मैले जहिले पनि उहाँको पुनरुत्थानको गवाही दिने मण्डली हुनुपर्दछ। जब हुन सुरु गर्छ नि परमेश्वर चाहिँ के हुने काम गर्नुहुन्छ, तपाईँ र मसँग प्रसन्न हुने काम गर्नुहुन्छ। हालेलुया। शपथको पहिलो हप्ता भनेको चाहिँ बाइबलले शपथपछि साताको पहिलो हप्ता चाहिँ के गरेछ, रिमरिमे उज्यालोमा के गरेको काम गरेछ अरे, मरियम मग्दलिनी होइन, मरियम मग्दलिनी र मरियम चाहिँ के गरेको छ, येशूको च्यान हेर्न आए भन्छ। उनीहरू चाहिँ के गर्ने काम गरेको छ कि अब उनीहरू के थियो भन्दा चाहिँ नि अहिलेको भाषा भन्दा चाहिँ उनीहरू परमेश्वरको येशूको डाई ह्याट फ्यान थियो भन्ने जस्तो हामी भन्न सक्छौँ होइन। अनि येशूलाई क्रुसमा टाँगेपछि चाहिँ उहाँलाई गाड्ने काम गर्यो होइन, जमिनमा गाड्ने काम गर्यो। अनि यहाँ मरियम मग्दलिनी र होइन, मरियम मग्दलिनी र मरियम चाहिँ के गरेको छ, येशूको च्यान हेर्नको निम्ति, येशूको च्यान उहाँलाई हेर्नको निम्ति जानुभएको कुरालाई हामी यहाँ पाउन सक्छौँ। तर हामी हेर्दै गयो भने लुका 24:2 र 3 पदमा प्रष्ट कुरा लेखेको छ कि तिनीहरूले ढुङ्गा च्यानबाट हटाएका भेटे, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएन भनेको छ। जब उनीहरू येशूको शरीरलाई हेर्नको निम्ति च्यानमा गएको थियो, मरियम मग्दलिनी र मरियम हेर्न गएको थियो, तब चाहिँ नि उहाँले के गर्नु अरे, च्यानबाट चाहिँ ढुङ्गा हटाएको भेटायो। अब च्यानको ढुङ्गा किन हटाएको थियो भन्दा नि येशू ख्रीष्ट चाहिँ च्यानबाट बाहिर निस्किन सकोस् भनेर होइन, तर सारा संसारको मानिसले देखोस् कि येशू ख्रीष्ट चाहिँ के भएको छ, जीवित भए उठ्न सकेको देख्न सकौँ भनेर चाहिँ नि च्यानको ढुङ्गा हटाएको थियो। तर आज धेरैजना मानिसले भन्छ च्यानको ढुङ्गा हटाएको थियो येशू ख्रीष्ट बाहिर निस्कनको निम्ति होइन, त्यो चाहिँ गलत कुरा हो। येशू ख्रीष्टको च्यानको ढुङ्गा हटाएको थियो कि सारा संसारको मानिसले नै येशू ख्रीष्ट चाहिँ जीवित हुन सकोस्, जीवित भएको कुरालाई देख्न सकौँ भन्नुको कारणले मात्र हो। अनि हामी हेर्दै गयो भने स्वर्गदूतहरूले चाहिँ के गर्ने काम गरेको छ, मरियम मग्दलिनी र होइन, मरियम मग्दलिनी र उसलाई के अरे मरियमलाई भन्ने काम गरेको छ, तिमीहरू त मृतकहरूको माझमा जीवित परमेश्वरलाई खोज्न आइरहेको छौ भनेको छ। तर 6 पदमा गएर हामी हेर्दै गयो भने उहाँ यहाँ हुनुहुन्न तर जीवित भई उठ्नु भएको छ। आमेन।
यहाँ स्वर्गदूतले भनेको छ कि उहाँ त जीवित भई उठिसक्नु भएको, यहाँ हुनुहुन्न, च्यानमा त उहाँ हुनुहुन्न, तर उहाँ चाहिँ के हुनुभएछ अरे? जीवित भई उठिसक्नु भएको छ। तिमीहरू मृतकको माझमा किन जीवित परमेश्वरलाई खोज्न आइरहेको छौ? यहाँ चाहिँ नि स्वर्गदूतहरूले तपाईँ र म, यो स्वर्गदूतले मरियम मग्दलिनीलाई बताउने काम गरेको छ। येशूको रित्तो च्यानले चाहिँ नि विजयलाई दर्शाउने काम गरिरहेको थियो। आमेन। र स्वर्गदूतले भनेको छ कि उहाँ त के हुनुभएको छ अरे? उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित भई उठिसक्नु भएको छ भनेको छ। उहाँ जीवित भई उठिसक्नु भएको छ। म के बताउन गइरहेको छु भने नि, येशूलाई मृत्युले सिधाउन खोज्दै थियो, तर उल्टै नै येशूले मृत्युलाई के गर्ने काम गर्नुभयो? सिधाउने काम गर्नुभयो। आमेन। मृत्युले चाहिँ नि येशूलाई सिधाउन सकेन, तर मृत्युले चाहिँ येशूलाई सिधाउन खोज्दै थियो। त्योभन्दा अगाडि चाहिँ नि मृत्युलाई चाहिँ के गर्ने काम? येशूले सिधाउने काम गर्नु, उहाँ जीवित भइकन। हालेलुया। त्यसै कारण त आज मण्डली हामी जीवित परमेश्वरलाई के गर्छौँ? आराधना गर्छौँ। धेरैजना मानिसले भनिरहेको हुन्छ, तिमीहरूको प्रभु त क्रुसमा टाँगेको प्रभु होइन, तिमीहरूको प्रभु येशूलाई गाड्ने काम गर्यो भन्छ। तर बाइबलले प्रष्ट कुरा लेखेको छ कि लुका 24:6 पदले भनेको छ कि उहाँ च्यानमा हुनुहुन्न, उहाँ चाहिँ जीवित भई उठिसक्नु भएको छ। हामी चाहिँ नि जीवित परमेश्वरलाई तपाईँ र म आराधना गर्ने मण्डली हो। हालेलुया। प्रेरित 2:24 पदमा लेखेको छ कि उहाँले परमेश्वरको मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पारिनुभयो, किनकि मृत्युको अधीनतामा भइरहनु असम्भव थियो भन्छ। उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर के गर्नुभयो अरे? जीवित पारिनुभयो। परमेश्वरलाई मृत्युको पीडाबाट छुटकारा दिएर के गर्नुभयो अरे? जीवित पारिनुभयो। अनि मृत्युको अधीनतामा उहाँ भइरहनु के थियो अरे? असम्भव थियो। मृत्युले चाहिँ नि उहाँलाई होल्ड गरेर राखिरहनु चाहिँ के थियो? असम्भव थियो, इम्पोसिबल भन्ने कुरा थियो। किन भन्दा चाहिँ नि उहाँमा पाप भन्ने कुरा थिएन। सुन्नुहोस् है, उहाँमा पाप भन्ने कुरा थिएन। He have no more sin. सुन्नुहोस् है, उहाँमा पाप भन्ने कुरा थिएन। त्यसै कारण त मृत्युले पनि के गर्न सकेन? उहाँलाई होल अधीनतामा राख्न सकेन भन्दा भनेको छ। अनि हामी हेर्दै गयौँ भने पहिलो कोरिन्थी 15:4 पदले पनि लेखेको छ कि उहाँ गाडिनु भयो र पवित्र धर्म अनुसार चाहिँ तेस्रो दिनमा उहाँ के हुनुभयो अरे? पुनर्जीवित पारिनु भयो भनेको छ। यदि क्रिस्टको पुनरुत्थान नभएको भए क्रिस्चियनिटी is religion मात्रै हुन्थ्यो, धर्म कर्म मात्रै हुने काम गर्थ्यो। सुन्नुहोस् है, येशू क्रिस्टको पुनरुत्थान नभएको भए के हुन्थ्यो अरे? क्रिस्चियनिटी होइन, क्रिस्चियनिटी के हुने काम? रिलिजन हुने काम गर्थ्यो। हाम्रो विश्वास के हुन्थ्यो? बेकारको हुने काम गर्थ्यो। विश्वास गर्ने मऱ्यो भने जीवित हुनेछ। के भनेको हो भन्छ धेरैजना व्यक्तिले प्रश्न गर्छ। हामी त मर्छौँ पापको शरीरले, यो हाम्रो यो शरीर के छ? पापको कारणले हाम्रो शरीर माटोमा मिल्नुपर्छ। हाम्रो शरीर माटोबाट बनाएको भन्छ होइन, माटोबाट बनाएको शरीर। हामी एक हप्ता ननुहाउँदा हाम्रो शरीर के गर्छ? गनाउन थाल्छ नि होइन, काखी गनाउँछ, तपाईँ र मेरो होइन टाउकोहरूमा के हुन्छ लिखाहरू होइन, तपाईँ र मेरो लिसोहरू होइन, जुम्राहरू, कतिको जुम्राहरू पर्न सुरु गरिहाल्छ, किनकि यो शरीर माटोको शरीर हो। अनि हामीहरूसँग यो उत्पादनको 19 भन्छ कि माटोको शरीर चाहिँ माटोमा एक दिन मिल्नुपर्छ भन्छ। अनि माटोको शरीर चाहिँ माटोमा मिल्नुपर्छ। हाम्रो यो पार्थिव शरीर चाहिँ के हुनुपर्छ? पापको कारणले ढल्नै नै पर्छ। तपाईँ मेरो पिता पुर्खाको कारणले पाप गरेको कारण चाहिँ यो पार्थिव शरीर के गर्नुपर्छ? एक दिन ढल्नुपर्छ। तपाईँ र मैले चाहेर नचाहँदा चाहँदै पनि तपाईँ र मेरो शरीर के हुन्छ? एक दिन यो संसारमा ढल्ने काम गर्छ। कुन उमेरमा ढल्छ हामीलाई थाहा हुँदैन होइन, कुन उमेरमा हाम्रो शरीर ढल्छ थाहा हुँदैन होइन। कतिजना मान्छे हिँड्दा हिँड्दै उसको शरीर ढल्छ, माटोको शरीर माटोमा मिली पनि हाल्छ। तर अब यहाँ के भनेको प्रश्न उठ्छ नि, मलाई विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुनेछ। तपाईँ र मेरो यो पार्थिव शरीर किन चाहिँ तपाईँ र मेरो पार्थिव शरीर माटोमा मिल्नुपर्छ? किनकि पापको कारणले। तर जब तपाईँ र मैले उहाँलाई विश्वास गऱ्यौँ नि, तपाईँ र मेरो आत्मा के भयो? धर्मी हुने काम गर्यो। तपाईँ र मेरो आत्मा सेभ हुने काम गर्यो। तपाईँ र मेरो आत्माले उद्धार पाउन सक्यो। अनि तपाईँ र म उहाँमा विश्वास गर्ने मऱ्यो भने पनि के हुन्छ अरे? जीवित हुनेछ। हो, तपाईँ र मेरो पार्थिव शरीर एक दिन ढल्छ, हामीलाई थाहा हुँदैन कुन समयमा ढल्छ, कुन उमेरमा पुग्दाखेरि ढल्छ थाहा छैन। तर तपाईँ र मेरो आत्मा चाहिँ नि जब उहाँलाई विश्वास गरेको कारण चाहिँ नि अन्तिम दिन के हुने काम गर्छ? जीवित हुने काम पनि गर्दछ। हालेलुया। जब तपाईँ र म यस पृथ्वीमा हुँदा नै जिउँछु, येशूको लागि जिउँछु, अनि येशूको लागि तपाईँ र मैले येशूमाथि विश्वास गर्छु भने तपाईँ र मेरो कहिले पनि मृत्यु हुने छैन। तर तपाईँ र म यो संसारमा हुँदैन तपाईँ र मैले येशूलाई विश्वास गर्दिनँ, येशूमा तपाईँ र म जिउँदिनँ भने चाहिँ नि तपाईँ र म मर्नु नै पर्दछ। पहिलो कोरिन्थी 15:14 पदले चाहिँ यदि क्रिस्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार के हुन्छ अरे? व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ भनेको छ। यदि क्रिस्ट चाहिँ नि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त के हुन्छ अरे? हामीले गरेको प्रचार हुन्छ नि, यो बाइबलबाट बोलेको प्रचार के हुन्छ अरे? व्यर्थ हुन्छ र हाम्रो विश्वास पनि के हुन्छ अरे?
व्यर्थ, बेकारको हुन्छ अरे। आज हामीले आफू आफूलाई प्रश्न गरौँ, हो हाम्रो लागि येशू बौरी उठाउनु हुने काम गर्नुभयो, हामीलाई धार्मिक बनाउनको निम्ति उहाँ बौरी उठ्ने काम गर्नुभयो, पुनर्जीवित पारिनु भयो। हो, बाइबलले कुरा यो कुनै प्रश्न गर्छ, तर तपाईँ र मैले के उहाँमा तपाईँ र मैले जीवन जिइरहेको छु? के तपाईँ र मैले उहाँमा विश्वास गरिरहेको छु? आजको दिन तपाईँ र मैले के गरौँ? आफू आफूलाई प्रश्न गरौँ। यदि तपाईँ र मैले उहाँमा साँचो तरिका जिइरहेको छैन भने, उहाँमा तपाईँ र मैले साँचो तरिकाले विश्वास गरिरहेको छैन भने, आजको पुनरुत्थानको दिनले चाहिँ तपाईँ र मलाई के गर्छ? उहाँमाथि कनेक्ट हुने चाहिँ अवसर दिने काम गर्दछ। आमेन। अनि त्यसै कारण हामी हेर्दै गयौँ भने रोमी 8:11 पदलाई हामी पढ्नेछौँ। ल, यदि येशूलाई मरेकोबाट जीवित पार्नुभएको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरू मरणशील शरीरलाई पनि उहाँले जीवन दिनुहुन्छ। आमेन। यहाँ लेखेको छ कि यदि येशूलाई मरेकोबाट जीवित पार्नुभएको आत्मा तिमीहरूमा बास गर्छ भने, ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुभएको आत्मा चाहिँ तपाईँहरूमा बास गर्छ भने चाहिँ यहाँ लेखेको छ कि उहाँको आत्माद्वारा भनेको छ, उहाँको आत्माद्वारा चाहिँ तिमीहरूको मरणशील शरीर पनि के हुन्छ अरे? मरणशील शरीरलाई पनि के गर्छ अरे? जीवन दिनुहुन्छ भनेको छ। मरणशील शरीरलाई पनि के हुन्छ अरे? जीवन दिनुहुन्छ अरे। अब तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ कि ख्रीष्टलाई पुनरुत्थान पार्नुभएको आत्मा के तपाईँहरूमा बास गरेको छ? सोचौँ। यहाँ बाइबल रोमी 8:11 पदले स्पष्ट कुरो लेखेको छ कि ख्रीष्टलाई पुनर्जीवित पार्नुभएको आत्मा चाहिँ नि हामीमा बास गर्छ भने हाम्रो मरणशील शरीरलाई पनि के गर्नुहुन्छ अरे? जीवन दिन्छ भनेको छ। तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ आजको दिनमा, ख्रीष्टको पुनरुत्थानको दिन तपाईँ र मैले सेलिब्रेट गर्दै गर्दा, तपाईँ र मैले उहाँको पुनरुत्थानको दिनलाई तपाईँ र मैले एकैसाथ मनाउँदै गर्दा तपाईँ र मैले आफू आफूलाई सोचौँ मण्डली, के तपाईँ र मेरो पुनरुत्थान शक्ति, पुनरुत्थान येशूलाई जीवित पार्नुभएको आत्मा के तपाईँ र ममा बास गरेको छ? प्रश्न गरौँ। यदि छैन भने चाहिँ नि तपाईँ र मलाई यो अवसर पनि हो उहाँसँग एक हुनको निम्ति, उहाँसँग कनेक्ट हुनको निम्ति तपाईँ र मलाई अवसर पनि हो। अनि यहाँ लेखेको छ कि पावलले भनेको छ कि पुनरुत्थान, येशूलाई पुनरुत्थान पार्नुभएको शक्ति तिमीहरूमा बास गर्नुहुन्छ भने, त्यो आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरूको मरणशील शरीरलाई पनि भनेको छ जीवन दिन्छ भनेको छ। पुनरुत्थानको शक्तिको आत्मा नि तपाईँहरूमा बास गर्न सुरु गर्छ नि मण्डली। हाम्रो शरीर मरिरहेको होला नि, पापको कारणले मरिरहेको होला नि, उहाँको शक्तिले के गर्छ? तपाईँहरूमा बास गरेको कारणले चाहिँ के गर्छ? उहाँले तपाईँहरूलाई जीवन दिने काम गर्छ। आमेन। तपाईँ मेरो भविष्य अन्धकार भइरहेको होला नि, तर पुनरुत्थानको शक्तिले तपाईँ मलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ नि तपाईँ र मेरो भविष्य चाहिँ उज्जवल हुन सुरु गरिरहेको हुन्छ। हालेलुया। पुनरुत्थानको शक्ति चाहिँ नि तपाईँहरूमा बास गर्छ भने नि, पुनरुत्थानको शक्तिलाई तपाईँ र मैले एक्सेप्ट गर्छु भने, त पुनरुत्थानको शक्तिले तपाईँ र मैले ग्रहण गर्छु भने नि, तपाईँहरूमा जस्तोसुकै रोग र बिमारमा होस् न, उहाँको शक्तिले तपाईँ र मलाई के गर्ने काम गर्छ? चङ्गाइदिने काम गर्दछ। तपाईँ मेरो भविष्य अन्धकार भइरहेको होला, उहाँले के गर्छ? उज्यालो दिने काम गर्दछ। तपाईँ पापमा थियो, पापमा छौँ होला, तर उहाँको पुनरुत्थानको शक्तिले तपाईँ र मलाई जीवन दिने काम गर्दछ। हालेलुया। अनि तपाईँ र म चाहिँ यदि तपाईँ र म गरिबीमा छु भने नि, उहाँको आत्मा, उहाँलाई जीवित पार्नुभएको आत्मा तपाईँ र ममा बास गर्छ भने नि, तपाईँ र मलाई प्रभुले उहाँको शक्तिले के गर्ने काम गर्छ? तपाईँ मेरो मरणशील शरीरलाई मात्र होइन, तपाईँ र मलाई के गर्ने काम गर्छ? उन्नतिमा, प्रोस्पेरिटीमा लिड गर्ने काम पनि गर्दछ। पुनरुत्थानको शक्तिले चाहिँ नि मरेको कुरालाई पनि के गर्छ? अस्तित्वमा ल्याएर जीवन दिने काम गर्छ। अनि यहाँ पावलले प्रष्ट कुरा लेखेको छ, यदि पुनरुत्थानको शक्ति तिमीहरूमा बास गर्छ भने तिमीहरूको मरणशील शरीरलाई पनि जीवन दिन्छ। होला तपाईँ र म पापमै नै छु होला, होइन? तपाईँ र प्रभुलाई मात्रै थाहा छ तपाईँ र मैले कस्तो तरिकाको सम्बन्ध प्रभुसँग तपाईँ र मेरो छ, प्रभु र तपाईँ र मलाई मात्रै थाहा छ। तर आजको दिनमा नि तपाईँ र मैले पुनरुत्थानको दिनलाई मनाउँदै गर्दाखेरि, तपाईँ र मैले मनाउँदै गर्दा तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ कि तपाईँ र मैले साँचो तरिकाले उहाँलाई जिएको छु? साँचो तरिकाले के तपाईँ र मैले उहाँलाई विश्वास गरिरहेको छु? आफू आफूलाई प्रश्न गरौँ। यदि छैन भने पनि आज तपाईँ र मैले पश्चाताप हुने, टर्न हुने चाहिँ नि एउटा अवसर पनि हो। तर यदि तपाईँ र म पापमा छु भने नि, जब तपाईँ र मैले उहाँको पुनरुत्थानको शक्तिलाई नि तपाईँ र मैले ग्रहण गर्न सुरु गर्छु नि, तपाईँ र मेरो मरणशील शरीरलाई पनि के गर्छ? जीवन दिने काम गर्छ। पापमय जीवनबाट तपाईँ र मलाई धार्मिकताको बाटोमा डोराउने काम गर्दछ। हालेलुया। तपाईँ र म चाहिँ बिमारमा छु भने उहाँको शक्तिलाई ग्रहण गरेको कारणले, पुनरुत्थानको शक्ति चाहिँ तपाईँ र बास गरेको कारण, उहाँलाई ग्रहण गरे, पुनरुत्थानको शक्तिलाई तपाईँ र मैले ग्रहण गरेको कारण तपाईँ र मेरो रोगहरू पनि निको हुन सुरु गरिरहेको हुँदछ। हालेलुया। यदि तपाईँ र मैले साँचो तरिकाले येशूलाई विश्वास गर्न सकिरहेको छ भने आजको दिन चाहिँ तपाईँ र मलाई टर्न हुने पनि के हो? अवसर। आमेन।